त सबैलाई चासो भएको चाहिँ तिनाउ सुनचाँदी पसलको चोरी घटना सन्दर्भ छ। यो घटना 2083 साल ज्येष्ठ 17 गते रातको 00:10 बजेको समयमा भएको अनुमान गरिएको छ, अर्थात् 12 बजे पछाडिको कुरा हो यो। यो बुटवल उपमहानगरपालिका वडा नम्बर 5 अमरपथ स्थित विलास मोहन बझाम थाछेको घरमा भाडामा लिई तिनाउ सुनचाँदी पसल सञ्चालन गर्दै आएका जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका वडा नम्बर 3 पुलचोक बस्ने वर्ष 41 को दीपक विक पोखरा गएको अवस्थामा अन्दाजी 1,46,94,700 बराबरको सुनचाँदीका गरगहनाहरू चोरी भएको भनेर प्रहरीलाई जानकारी आउँछ। तत्पश्चात प्रहरीले त्यसमा अनुसन्धान गर्दाखेरि यो घटनामा सोही सुनचाँदी पसलका सञ्चालक दीपक विक र सोही पसलमा काम गर्ने कर्मचारी नवीन विकको संलग्नता भएको अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ। उक्त सुन पसलमा आफैले र आफ्नो सहयोगी कर्मचारीबाट चोरी गराउनु पर्ने मुख्य उद्देश्य चाहिँ बिमालाई दाबी गर्न र त्यो घटना त्यो सुनचाँदी पसलमा विभिन्न व्यक्तिहरूले आफ्नो धितोमा पनि मान्छेहरूले सुन राखेर लोन लिएको हुन्छ र त्यो सुनहरूलाई पनि हिनामिना गर्ने उद्देश्य नै रहेको देखिन्छ। र यो दुवैजना दीपक विक र नवीन विकलाई हामीले विभिन्न आयामबाट अनुसन्धान गरिसके पछाडि उहाँहरू नै हो भन्ने कुरा पत्ता लागिसकेपछि यहाँहरूलाई हामीले यसको बारेमा जानकारी दिन अनुरोध गरेका हौँ। र यो घटनामा अझ योभन्दा बढी परिणामको सुनचाँदीहरू पनि हुन सक्छ भन्ने हाम्रो अनुमान छ। त्यो बिस्तारै खुल्दै गएको बखतमा हामी यहाँहरूलाई भन्नेछौँ। र घटना नम्बर 2 र 3 को बारेमा डिएसपी साहबले।